सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको व्रत महात्म्य यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डव मध्येका जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा मैले पनि हजुरहरूलाई बताइरहेको छु। आनन्दको साथमा श्रवण गर्नुहोला, के कस्तो लाग्छ अनि सुनेर प्रतिक्रिया दिनुहोला। यो एकादशी व्रतमा के गर्ने के नगर्ने, कस्ता कस्ता गल्तीहरू नगर्ने अनि एकादशी व्रत गर्दाखेरि के के फलाहार गर्ने अनि भगवानको पूजा के कसरी गर्ने र यसको धार्मिक सांस्कृतिक सम्पूर्ण महत्त्वहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। अत्यन्त महत्त्वपूर्ण जानकारी तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यो स्क्रिनबाट बाहिर नगएर भिडियो आनन्दको साथमा हेरेर पूर्ण लाभ लिनुहोला। पञ्चपाण्डव मध्येका जेठा छोरा युधिष्ठिर महाराजले सुन्नुभएको यस कथाको महात्म्य जनार्दन भगवान कृष्ण कन्हैयाले बताउँदै जानुहुन्छ। श्रावण शुक्ल पक्षमा पर्ने एकादशीको नाम हो पुत्रदा एकादशी। यो श्रावण महिनाको 7 गते परेको छ, आइतबार परेको छ। 55 घडी 26 पलाले युक्त भएको छ। 27 बजेर 49 मिनटसम्म परेको छ। अगस्त 23 तारिकको दिन परेको छ। दिनभरि नै लगभग एकादशी तिथि छ। त्यस कारणले गर्दा यो दिनलाई आनन्दको साथमा भगवानको भक्ति भजन गरेर एकादशी तिथि मनाउनु होला। यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गरेँ। यसको एउटा प्राचीन कथा छ, त्यो कथाले नै हाम्रो मनलाई परिवर्तन गर्नेछ। मनमा भएका सम्पूर्ण शङ्काहरू र दुर्भावनाहरू छ भने त्यो पनि हटेर जानेछ। प्राचीन समयमा द्वापर युगको अन्त्यमा महेशमती नाम गरेको अत्यन्त सुन्दर बस्ती थियो, त्यो नगर थियो। त्यो नगरमा महाजित नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। राज्य गर्दा गर्दै जाँदा पनि त्यो राजालाई राज्यमा भएका सम्पूर्ण सुख सुविधाहरू थियो। सुख सुविधा हुँदैखेरि उहाँको साथमा सभासदहरू थिए, मन्त्रीहरू थिए, गणहरू थिए, पाले पहराहरू थिए। सबै हुँदा हुँदै पनि तर कालान्तरमा गएपछि उहाँको सन्तान भएन। सन्तान नभएपछि त्यो सन्तानको पीडाले गर्दा राज्यमा सबैलाई चिन्तित भयो। अब राज्यको उत्तराधिकारी को हुने होला, राज्य कसरी चल्ला भन्ने सबैमा चिन्ता हो। चिन्ता भएपछि त्यही महाजित नाम गरेको राजालाई पीडा भएपछि अब के गर्ने कसो गर्ने होला भनेर उनी अब चिन्ता भयो। चिन्ता भएपछि उनले आफ्नो मन्त्री अनि सभासदहरूलाई लिएर जङ्गल गए। जङ्गल जाँदा जाँदा उनी लोमस नाम गरेका ऋषिको आश्रममा पुगे। लोमस ऋषिको आश्रममा पुगेपछि मन्त्रीहरूले सभासदहरूले प्रश्न गरे, हे मुनिगण, हे ऋषिगण, हाम्रो राजाको सन्तान भएन, सबै राज्यमा सबै सुख सुविधा छ, ऐश्वर्य छ, तर यति हुँदा हुँदै पनि उहाँ राजाको सन्तान नहुनुको कारण के होला बताइदिनुहोस् भनेपछि, अब यसको उपाय बताइदिनुहोस् भनेपछि लोमस ऋषिले हेर्नुभयो, ध्यान दृष्टिबाट विचार गर्नुभयो। ध्यान दृष्टिबाट विचार गर्दाखेरि ती महाजित नाम गरेको राजाको पूर्वजन्मको वृत्तान्त अनुसार, पूर्वजन्मको कर्म अनुसार, उहाँले गरेको कर्म अनुसार त्यो कर्मले पूर्वजन्ममा महाजित नाम गरेको राजाले जुन लोमस मुनिले सबै वृत्तान्त बताउनु हो, उहाँको पूर्वजन्ममा उहाँले गरेको कर्महरू उहाँको प्रजाहरूलाई साथमा राखेर बताउनु भयो। सबै सभासदहरूले सुने। लोमस मुनिले भन्नुहुन्छ, हेर प्रजा हो, हेर सभासदहरू, लोमस मुनि शिकार खेल्न पूर्वजन्ममा जङ्गल गएका थिए। जङ्गल जाँदाखेरि उनी धेरै समयदेखि भोक प्यास बसेका थिए। भोक प्यासको कारणले गर्दा उनी एउटा घुम्दै घुम्दै जाँदा, शिकार खेल्नमा जाँदा जङ्गलको बिचमा पुगे। जङ्गलको बिचमा पुगेपछि एउटा ठुलो सरोवर तलाउमा पुगे। तलाउमा पुगेर उनले प्यास मेटाउनका लागि पानी खान लागिरहेका थिए। त्यसै बेलामा त्यो पानी खान लागेको बेलामा एउटा गाईले आफ्नो बाछोसहित पानी खान त्यही समयमा पुग्यो। लोमस ऋषिले बताउँदै जानुहुन्छ, महाजित राजा पनि एकै साथमा पुगे अनि त्यो गाईले बाछो लिएर पनि एकै साथमा पुगे। दुईजना एकै साथमा हुँदाखेरि गाईले पानी धमिल्याउँछ भनेर ती राजाले त्यो गाई अनि बाछोलाई पानी खान नदिएर लखेटे पूर्वजन्ममा।
त्यो लखेटेको कारणले गर्दा, त्यो सानो कर्मको कारणले गर्दा राजालाई त्यो कर्मको फल भोग्न पर्यो भनेर लोमश मुनिले बताउनु भयो। अब हे प्रभु परमात्मा, हे लोमश मुनि भनेर प्रजाहरूले अनि सभासदहरूले भने अब राजाले यस्तो कर्म गर्नुभएको रहेछ, राजालाई सन्तान प्राप्त हुने केही उपाय बताउनुहोस् भनेर भनेपछि बताउनु भयो कि लोमश मुनिले अब श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी छन्, त्यो पुत्रदा एकादशीको राजा महाजितले यसको आनन्दमय भक्तिमय ढङ्गबाट व्रत बस्यो भने उनलाई सन्तान प्राप्त हुनेछ भनेपछि महाजित राजालाई यो व्रत विधान, यो व्रत बस्ने विधि सम्पूर्ण कुराहरू बताउनु भयो लोमश मुनिले। बिहान सबेरै उठ्नुपर्छ भन्नुभयो। बिहान सबेरै उठेर ब्रह्म मुहुर्तमा उठेर अनि भगवानको ध्यान चिन्तन गर्ने, मनन गर्ने, अरू दिन गरेका जप पूजापाठहरू त्यो दिन एकादशीको दिन चाहिँ धेरै प्रकारले गर्ने। बिहान सबेरै उठ्ने, आफ्नो कर्महरू पूजापाठ भगवान शालग्राम भगवानलाई अथवा तुलसी मातालाई दुध दही घिउ चिनी महद्वारा पञ्चामृतद्वारा स्नान गराउने अनि धूप दीप नैवेद्य आरती गर्ने, भगवानलाई जुन प्रकारको प्रसाद भोग लगाइन्छ त्यही प्रकारको प्रसाद आफूले लिने अनि द्वादशीको दिनमा व्रत पारायण गर्ने अनि ब्राह्मणहरूलाई ब्राह्मण भोजन गराउने अनि कन्याहरूलाई दान दक्षिणा दिने। त्यसरी अनि दान दक्षिणा दिएपछि बल्ल द्वादशीको दिनमा चाहिँ आफूले आहार गरेपछि व्रतको पूर्ण फल प्राप्त हुन्छ। त्यो सम्पूर्ण विधि विधानहरू लोमश मुनिले राजालाई बताउनु भयो। राजाले त्यही प्रकारको कर्म गर्नुभयो। त्यही प्रकारको कर्म गरेपछि राजालाई त्यही कर्म गर्दै गर्दै जाँदाखेरि राजाले यो कर्म गरेपछि रानीसँग सहवास गर्नुभयो। सहवास गर्दाखेरि रानी गर्भिणी हुनुभयो। गर्भिणी भएपछि 1 महिना 2 महिना गरेर 9 महिनामा राजाले पुत्र प्राप्त गर्नुभयो। पुत्र अत्यन्त महान तेजस्वी जन्मे बालक, महान गुणवान, महान धार्मिक तेजस्वी बालक जन्मेपछि त्यो 9 महिना पुगेपछि जब बच्चा जन्मे राजदरबारमा जताततै हर्ष फैलियो। सम्पूर्ण प्रजाहरूले अत्यन्त आनन्द अनि हर्षको साथमा गदगद हुँदै राजालाई बधाई दिनको लागि सम्पूर्ण देश विदेशबाट सबैहरू प्रजाहरू आएर आफ्ना साथीभाइहरू आएर राजालाई स्वागत सत्कार गर्नुभयो। आनन्दको साथमा पुष्पगुच्छ अर्पण गरेर बधाई दिनुभयो अनि दरबारमा अत्यन्त हर्ष उल्लास फैलियो। त्यही प्रकारको पुत्र पनि अत्यन्त आनन्दित अनि मर्यादावान धर्मनिष्ठ बन्दै गए, बढ्दै बढ्दै गए। उनले पनि राम्रो प्रकारको युवराज अधिकार जमाए। सोही प्रकारले हामीले पूर्वजन्ममा गरेको सानोतिनो कर्मको कारणले गर्दा हामीले आफ्नो फल भोग्न पर्दछ। त्यस कारणले गर्दा सानो कुरा हो, कसैले देखेको छैन भनेर कसैकै नराम्रो कर्म नगर्नु, अरूको पल्लो घरको नराम्रो कुराहरू पनि नल्याउनु, पल्लो घरको बारीमा गएर खुर्सानी पनि चोरेर नल्याउनु, किनकि हाम्रो सानो सानो नराम्रो कर्मले पनि हामीलाई ठुलो सञ्चित पाप बढाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जीवनमा भगवानको भक्ति प्राप्त गर्नको लागि अरूको कुभलो नसोचेर सबैको भलो होस् भनेर धर्म गर्नुभयो भने तपाईँको पनि मनोकामना मनोभिलाषा पूर्ण हुनेछ। त्यस कारणले गर्दा एकादशीको दिनमा हजुरहरूले विष्णु सहस्र नाम पाठ गर्ने, गोपाल सहस्र नाम पाठ गर्ने अनि सबै दुखी दरिद्री जनहरूको सेवा गर्ने, भगवानको भक्ति गर्ने, दिनभर भगवानको भजन गर्ने, कीर्तन गर्ने, पूजापाठ जप ध्यान आराधना गर्ने। यसैबाट हजुरहरूको पनि भगवान नारायणको कृपा हुनेछ, भगवान विष्णुको कृपा आशीर्वाद हुनेछ। त्यस कारणले गर्दा जुन राजाले पूर्वजन्मको वृत्तान्तको कारणले गर्दा सन्तानहीन हुनुभयो, हजुरहरू पनि सन्तान प्राप्त नभएर दुखी हुनुभएको छ भने यो पुत्रदा एकादशीको व्रत बस्नुभयो भने पुण्य प्राप्त हुनेछ, सन्तान प्राप्त हुनेछ। त्यस कारणले गर्दा यो व्रत नियम आचरण आनन्द अनि भक्तिको साथमा गर्नुहोला। भगवान विष्णुको आराधनाले गर्दा सम्पूर्ण लोकको कल्याण हुनेछ, लोकको मङ्गल हुनेछ, राष्ट्रको कल्याण हुनेछ। त्यस कारणले गर्दा सन्तान गृहस्थ आश्रम सबैको राम्रो हुनेछ, सबैको कल्याण होस्, राष्ट्रमा शान्ति होस्, सबै मानव समुदायमा कसैलाई पनि दुःख कष्ट नपरोस्, धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीहरूमा सद्भाव होस्, विश्वको कल्याण होस्। यहाँहरू सबैलाई पुत्रदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवन भक्तिमय बितोस्, आनन्दमय बितोस्। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।